Hey guys, welcome to my vlog. It's your Safal. अनि त्यसपछि के हो यार, लास्टै धेरै पछि भ्लग गरेँ होइन। अनि आज भ्लग गर्छु भनेको आजै घाम लागेछ क्या, नत्र हिजोसम्म लास्ट वेदर हावा थियो, आज चाहिँ घाम लागेछ होइन। अनि त्यही हो, अहिले कस्तो लाइक अनकम्फर्टेबल टाइप फिल भइरह, किनकि मैले कति हो नगरेको भ्लग। त्यही माथि आज यसो गरौँ गरौँ जस्तो लाग्यो, अनि सो स्टार्ट गरेको। अनि अब चाहिँ म युनिभर्सिटी जाँदैछु। अनि आज त कामसाम केही छैन, युनिभर्सिटी जान्छु। अनि अब आज के के हुन्छ I also don't know होइन। हुन त धेरै कुरा हुन्छ आज, किनकि भोलि प्रेजेन्टेसन गर्नुपर्ने छ, अनि त्यही भएर मात्र जानु ला हो। अनि मैले आज चाहिँ के सोचेको थिएँ भन्दा आज युनिभर्सिटी छैन, अनि आज चाहिँ we have to go like त्यो फेस्टिभल टाइप के छ, अनि त्यसमा जानुपर्छ जस्तो लाग्थ्यो। तर नर्मल्ली छैन रहेछ त्यो, अर्को हप्ता रहेछ त्यो चाहिँ। अनि अब अर्को हप्ता चाहिँ म थर्सडे जाँदिनँ, अनि आज चाहिँ जानुपर्ने रहेछ। So I have to go अहिले। अनि त्यही हो, मान्छेहरूले हेरिरहेछ अहिले, अनि अझै अनकम्फर्टेबल फिल भइरहेछ। कस्तो हुन्छ नि त्यो, कति बजी कि एक वर्ष भएको थियो होला, एक वर्षसम्म मैले भ्लग गरिनँ। सो अहिले अचानक गर्दाखेरि लाइक it's feeling like अब कस्तो हुन्छ नि, मान्छेहरूले हेरेर जज गर्छ टाइपको फिल हुन्छ। अनि त्यही हो, गाडीहरू यताउतिबाट आइरहेछ, अनि so we have to do this. जे होस् यार, हिजो काम थियो राति, अनि आज चाहिँ लाइक दिउँसो लाइक कति बजे अहिले, अब अहिले कलेज छ, आज राति काम छैन। अनि भोलि चाहिँ फेरि दिनभरि कलेज छ, बिहानदेखि नै कलेज छ, 5 बजीसम्म, 10 बजीदेखि 5 बजीसम्म कलेज छ। त्यसपछि घर आउँछु, 2 घन्टा सुत्छु, अनि 2 घन्टा सुतेर त्यसपछि म फेरि काममा जानु छ, लाइक 9:30देखि काम छ, धेरै आवरको छैन भोलि चाहिँ। अनि फेरि स्याटरडे ओपनिङ काम छ क्या, सन्डे नि ओपनिङ हो क्या, केही छैन, गर्नुपर्छ काम नि। जस आज चाहिँ छैन काम। अनि अहिले चाहिँ अब बस चढ्न गएर हो, बस चाहिँ नजिकै हो, धेरै टाढा नि होइन हुन चाहिँ। अब त्यही हो। अझ लाइक बोल्न नि सकेको छैन यार राम्ररी त। यो चाहिँ मेरो ट्राभल कार्ड हो, योबाट चाहिँ लाइक हामीले ट्राभल गर्न पाउँछ कि नेदरल्यान्ड भरि, तर पैसा यहाँ ट्राभलको लास्ट धेरै काट्छ, अनि ब्याङ्क कार्डले नि हुन्छ, तर यसले थोरै काट्छ भन्ने हुन्छ। अनि मैले चाहिँ सब्सक्रिप्सन लगाएको छु 1 मन्थको, अनि 1 मन्थको सब्सक्रिप्सन लिँदाखेरि चाहिँ मलाई कति 100 युरो पर मन्थ पऱ्यो। भनेपछि मेरो यत्तिकै यति जान्थ्यो, नर्मल्ली कति जान्थ्यो भन्दा मेरो 300 समथिङ जान्थ्यो होला क्या, मैले सब्सक्रिप्सन नलगाए भए। सब्सक्रिप्सन दिँदाखेरि चाहिँ 100मा भइरहेछ क्या। यो चाहिँ मैले लाइक हुन्छ नि लाइक फ्रन्ट स्ट्रेट क्यामेराबाट गरेर हो। नयाँ मोबाइल किनेको थिएँ नि त, आइफोन 17 प्रो म्याक्स। अनि यसको चाहिँ फिचर्स चाहिँ के थियो भन्दा भर्टिकल्ली नै गर्न मिल्थ्यो, अनि भर्टिकल्ली गरिरहेको छु। सो नर्मली मान्छेहरू लाइक नेपाल जस्तो चाहिँ छैन जे होस्। अनि मेरो गाडी चाहिँ आयो, म गएँ ल, बाई। म चाहिँ गाडीमा बसेको होइन, अनि म चाहिँ लाइक गाडी छुट्छ जस्तो लागेको थियो, छुटेन, कुदेर आइहालेँ। अनि रोकिहाल्यो क्या मान्छेले गाडी। अनि मान्छेले चाहिँ मलाई मन पऱ्यो क्या, मान्छे कुद्नु पऱ्यो क्या एकछिन छ्या, म कुदेको थिएन अहिलेसम्म। तर अर्को गाडी पनि थियो यार, म किन कुदेको? म कलेज पुग्न त अझै लास्टै टाइम छ, केही छैन, छिटो पुगेर नि बस्नु जाने यसो। त्यो दिदी टाइममै आउँछन् कि जहिले, ठ्याक्क 2 बजीतिर आउँछन्, त्यही भएर म एक्लै हुन्छ, यत्तिकै बस्नुपर्छ, केही छैन। यहाँ चाहिँ खतरा भ्यू छ, म देखाउँछु अहिले यहाँबाट। म चाहिँ मेट्रो स्टेसन पुगिसकेको छु होइन। अनि म लाइक मसँग लाइक सिधै यो मेट्रो नचढिकन सिधै उता जाने बस नि थियो होइन, लाइक नर्थ जाने भन्ने, नर्थ भन्ने ठाउँ जाने बस नि थियो, त्यहाँदेखि अर्को बस पाउँथ्यो होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई यो बसै कम्फर्टेबल लाग्छ कि 9394 वाला, अर्को 111 वाला बस नि छ, त्यो त्यहाँ गएर मैले अर्को बस चेन्ज गरेन र म यहाँ मेट्रो चढेर जान, मलाई यहाँ मेट्रो चढेर जान मजा आउँछ क्या, खै किन हो होइन, मलाई थाहा छैन एक्ज्याक्टली, I don't know why होइन।
तर लाइक त्यो ठाउँ मलाई लाइक हुन्छ नि गाडीमा जानै मन लाग्दैन कि, कस्तो ढिलो पुगे जस्तो लाग्छ। अनि त्यो गाडीमा लाइक हुन्छ नि सिट नि मलाई मन पर्दैन क्या त्यहाँको, सो मलाई त्यो मन पर्दैन। अनि अहिले चाहिँ मेट्रो स्टेसनमा छु, यहाँबाट त्यही नर्ड भन्ने ठाउँ जान्छु, 3 मिनटमा मेट्रो आउँछ मेरो। अनि त्यसपछि त्यहाँबाट 37 नम्बरको अर्को बस हुन्छ, अनि त्यो बस चढेर चाहिँ म युनिभर्सिटी जान्छु क्या। मेरो कपाल काट्नुपर्ने भएको छ, मैले काटेको पनि छैन कपाल। मैले किन नकाटेको भन्दा मलाई यहाँ भरोसा पनि लागेन, अनि त्यही माथि अब खै भरोसा नलागेर हो मेनली त मलाई काट्न मन नलागेको, तर अब म काट्छु। अब दुई तिन दिनमा स्यालेरी आउँछ अर्को, मेरो लाइक फुल मन्थको स्यालेरी दिँदैन क्या त्यसले। लाइक हुन चाहिँ यिनीहरूको लाइक मलाई चाहिँ अर्को महिना दिन्थ्यो स्यालेरी, तर यो महिना चाहिँ तँलाई चाहिए नै छ भने म यति चाहिँ दिन्छु तँलाई यो महिना भन्यो। ल ठिक छ नि त, दिनु त यति भयो नि भन्यो। अनि थोरै चाहिँ यो महिना दिन्छ, अनि अर्को महिना एड गर्छ अरू, त्यही भने। केही छैन गरौँला। अब मेट्रो कुरेर हो, मेट्रोमा जाने हो, अर्को बस चढ्ने हो, जान नि झ्याउ लाग्छ तर के गर्नु जानै पऱ्यो, युनिभर्सिटी पढ्ने आएको हो होइन, जानु पऱ्यो। ल ल अब मेट्रो आएपछि देखाउँ। जस खुसी लागिरहेको छ, फर्स्ट स्यालेरी आइसक्यो। अनि मेरो गाडी 2 मिनटमा हिँड्छ अरे होइन। अनि म त यो चाहिँ मेरो बस स्टेसन होइन, अनि मेरो गाडी चाहिँ यही 37 नम्बरको। अनि 2 मिनट लेखाएको छ त्यहाँ, तर यो गाडीको मलाई भर लाग्दैन, यो गाडी नजान पनि सक्छ यति चाँडो होइन। त्यही अब म सिधै युनिभर्सिटी पुगेर बोल्छु। गाडीहरू जहिले यस्तै गर्छ भने यार, छिटो भएको बेला झन् छिटो पुऱ्याइदिन्छ यार, ढिलो भएको बेला झन् ढिलो पुऱ्याइदिन्छ कि। यस्तो औडा लास्टै छिटो पुगेँ क्या म, त्यही भएर फ्रस्ट्रेट भएको। अनि एउटा सिन थियो पछाडि, एकदम राम्रो सिन थियो क्या पछाडिको। अनि पछाडिको सिन एकदम राम्रो थियो, तर देखाउन मिलेन किनकि मेरो अगाडिपट्टि लाइक यस्तो सिट थियो क्या, म यस्तो अगाडि फर्केको थिएँ, उतापट्टि पछाडिबाट यस्तो अगाडि फर्किने सिट हुन्छ नि, हो त्यस्तो थियो होइन। अनि त्यो केटी चाहिँ लास्ट मोटी थियो कि, त्यो विन्डो साइडमा बसेको थियो, अनि उसलाई लाइक अगाडिको सिट नै चाहिएको टाइपको भएको थियो कि। अनि म यता साइडमा बसेको थिएँ नि त, अनि त्यही भएर खिच्न अलि अड लाग्यो। त केही छैन, यहाँ त आइराख्ने हो नि, आफ्नै युनिभर्सिटी नजिक हो होइन, देखाउँला नि त्यो सिन त दामी छ। अब यहाँ यो वेदर यस्तै हो क्या, कहिले घाम टिलिक्क टल्किन्छ होइन, अनि बादल हेर्नु न, अब यस्तो बादल भइसकेको छ क्या, पानी पर्ला जस्तो बादल छ क्या। अब म धेरै चाँडो पुगिसकेँ, अब केटाकेटीहरू आइसकेको छन् कि छैन, के अरे ऊ बिहानको सिफ्ट भएको अब साथी दाईहरू के अरे ऊहरू आइसकेका छन् कि छैनन् थाहा छैन, लाइक बसिरहन् भने आइसकेका त होलान्, बसेका छन् कि नै भनेर कस्तो जिब्रो लतपताएको म्यान। त्यही हो, त्यही हो। अब धेरै टाढा छैन कलेज, यहीँ नजिकै हो। अब म एक्लै मात्र कति पत्तर पत्तर बोल्नु जस्तो भएको थियो, अब दिदी आएपछि बोलौँ न भनेर बसेको थिएँ। दिदी अहिले आइपुग्दैनन् ढुक्क थाहा छ मलाई होइन, दिदी नआइपुगेसम्म त मै बोल्नु पऱ्यो। अनि युनिभर्सिटी पनि देखाउँछु म होइन। यही बिल्डिङ छ नि, यो लास्टै टल्केको बिल्डिङ हो, यही हो मेरो युनिभर्सिटी चाहिँ होइन। अनि युनिभर्सिटीकै हो त्यो, यतासम्म छ नि उताको जग्गा युनिभर्सिटीकै हो। अब यहाँ के के बनाउँछ होला, यो चाहिँ स्टुडेन्ट हाउसिङ राखिदिन्छ अरे पछि, सार्छ अरे स्टुडेन्ट हाउसिङ। अहिले केटाहरू अर्कै ठाउँमा छ स्टुडेन्ट हाउसिङ, अब पछि चाहिँ उता हुन्छ अरे स्टुडेन्ट हाउसिङ। अनि अरू के छ, अब यहाँ बसेर चुरोट खान मिल्छ होइन। यो ट्याक्कै यो युनिभर्सिटीको यसको ट्याक्क त्यहाँ अगाडि बस्ने ठाउँ छ होइन, त्यहाँ बसेर चाहिँ चुरोट खान्छन्। अनि यिनीहरूले नै लाइक मेन त्यो मिन्ट ऊहरू दिन्छ क्या, मिन्ट भनेको अब जस्तो हुन्छ नि मुख नगनाओस् हुन्छ नि, त्यो नहोस् भनेर, स्टिङ्क नहोस् भनेर यिनीहरूले स्टाफ हुन्छ, स्टाफ बाहिर बस्छ, अनि स्टाफले नै बाँडेर हुन्छ क्या मुख नगनाओस् भनेर। त्यही हो। अब यता त त्यस्तै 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 हो। गाडी आयो कि आएन हेर्नुपर्ने हुन्छ, आएको छैन। मेरो क्यारेमल फिलिप्स जस्तो लागेको थियो, तर होइन रहेछ। क्यारेमल फिलिप्स भनेको चाहिँ मेरो एउटा सब्जेक्टको टिचर, अनि त्यही मेरो मेन्टर हो क्या। अरूको मेन्टर अरू अरू पर्छ, मेरो मेन्टर अब टिचरै परे क्या। अनि हल्का गाह्रो हुन्छ। ऊ त्यहाँ बस्ने ठाउँ त्यही भनेको म बस्ने ठाउँ चाहिँ। सो यो अब चाहिँ नदेखाउँ होला धेरै, अड लाग्छ मलाई युनिभर्सिटीभित्र। Hey bro, how are you? All good?
Man, I'm way too early today, man.
I was too early, man.
It's like I'm always coming late. So today I was like, nah, I wanna be.
Says to subscribe my channel, bro.
What's good? Talk to us. What you saying, bro? Yeah.
Yeah.
Oh, that's on YouTube?
Yeah.
For real?
For real, I'll post on YouTube, man.
Slide.
Yeah.
Yeah, man.
So I used to vlog from Nepal since I was in Nepal. And still, today I started again in Netherlands.
Oh, yeah? Man, you gotta go big on this one, you feel me?
I want.
You gonna be big for real, for real. Keep doing your thing for real, man.
Thank you, man.
I got you for
Yeah. With your help, man. I need your help also.
I appreciate you.
Yeah.
Slap, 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 slap. We ready?
Yeah. Okay, see his outfit.
Is it regular outfit today?
Damn, man. This is normal. Literally, he wears so exciting, right?
Appreciate you. That's how we coming.
Yeah.
We gotta pop it every day.
Yeah. Yeah. Are you literally from USA or you're somewhere from?
So I've been in the USA for some time, but originally I'm from Ghana.
You're from Ghana. Yeah, nice. Literally, you're perfect, man.
I appreciate you, man. You're perfect too. You feel me? Keep doing your thing.
Yeah.
Always positive. And keep pushing, wishing you a whole lot of reach, man.
Yeah, Yeah, I should, man.
You gonna make it big time.
Literally, I'll do 1, 2, 3 days and again I stop it. I don't want to do now that. I want to continue it now.
Bro, you don't stop. Once you start, you keep going. You feel me? You gotta keep pushing extra harder for real, for real.
Negative comments keep on coming.
You should do partnership with me.
Right?
Then you are getting lot of
Literally, I should do with her. She's famous in Instagram, man. You know, she's famous in Instagram. Her views goes 1 lakh above. Like the dress up re na.
राम्रो देखाएको छैन।
Yeah, man. Let's go, let's go, let's go, let's go.
हुनुहुन्छ अरे।
सब यिनीहरू चाहिँ खेलिरहेछन् होइन। मलाई चाहिँ धेरैजना देखेपछि अड लाग्छ। त्यो चाहिँ बोका हो, चिन्नुहुन्छ यतापट्टिकोलाई?
कसलाई? चिने चिने जस्तो लाग्यो।
त्यो ऊ के यो निराजन, त्यो निराजन उसलाई त चिन्नुहुन्छ होला।
अँ। को हो?
शिशिर, मैले उसलाई चिनेँ।
ए अँ।
शिशिर अर्कोलाई नि भनेर हुन्छ नि के त्यो?
मैले उसलाई भेटेको छैन।
त्यो हो, यो हो। क्लासमा पुगिसक्यो अनि यहाँ चाहिँ सेयरिङमा हुन्छ। त्यसपछि यो चाहिँ हाम्रो क्लासको कुइरेहरू। अनि उतो यो मोटे मोटे चाहिँ मेरो ग्रुप मेम्बर, उतै पछाडि पनि मेरो ग्रुप मेम्बर। त्यो चाहिँ अब असाइनमेन्टको लागि रेडी। अनि उ त्यो दुइटा चाहिँ हाम्रो प्रोफेसरहरू, एउटा केटी नै थियो तर आज केटी आएको रहेछ। सो यस, अनि मेरो स्यालेरी आयो तिनचोटि भनिसक्यो। सोनिमा the sincere student आफ्नो ग्रुप मेम्बरसँग गइसकेको छ डिस्कस गर्नलाई। आमामा, मेरोमा चाहिँ कोही छैन, मेरोहरू चाहिँ अर्कोसँग डिस्कस हान्दै बसिरहेको। गाह्रो छ, गाह्रो छ। यस्तै हो भने त म त केही गर्नै पर्दैन त यार। अनि त्यही हो, अब यस्तै हो, यस्तै हो जिन्दगी होइन। यिनीहरू आफै डिस्कस गरेर मलाई थाहा छैन। अब सिधै भोलिपल्ट प्रेजेन्टेसन छ, अनि भोलि यिनीहरूले भन्छ यो भन भन्छ, म त्यही पढेर अलिअलि दिमागमा जे जे आउँछ म त्यही भनिदिन्छु। मलाई नि के छ र। ठिक छ, ठिक छ, सब हल्लै हल्ला छ, ठिकै छ। अब यिनीहरू डिस्कस गरेर होइन, म नि यस्तो डिस्कस गरेर जस्तो त गरौँ न होइन। अब but they are thinking like in Nepal we don't think like this. We think like casually we think something, yeah, and we work into it. Like we have a genuine answer to it. They are thinking deeply and the answers are like wide, where it has gone, where I don't even know that.
And they're saying also they said we don't have to include the autistic people. I'm saying, yeah, we don't. We don't have to. But it's going to her heart.
But she wants to. Yeah.
That's the only thing. That's the passion why she created it.
Yeah.
Her kid is a special needs kid.
Yeah. You see, like
That's why we need to incorporate it, because we're gonna be like pulling forward instead of all these other bitches.
it's not like it, like she don't want money that much.
We're gonna be first.
She wants happiness.
She wants happiness.
That's a prospect.
She wants
That's a छ्या, भोलि प्रेजेन्टेसनको लागि गरेको तर बिजनेस मिटिङ जस्तो भएको थियो।
मैले नि गरेँ।
मैले पनि गरेँ। अब भोलि झन् सबै गर्नुपर्छ। म त गर्दिनँ भोलिको प्रेजेन्टेसन चाहिँ, तिनीहरूले गर्छ। छ्या, म त केही गर्नु पर्दैन होला, सब गरिसकेको छ होला भनेको, सबसे दिमाग घोटाउनु परेर भनेर नुहाएर मैले यस्तो भनेर त्यो कन्सेप्टै के हो के हो भने यिनीहरूको त्यो विदेशीको कन्सेप्टै के हो होइन, त्यो सेन्सै छैन।
म त धेरै बोलेको थिएन हौ।
हाम्रोमा त ए बा ओभर, मलाई झ्याउ लागिसक्यो भन्ने यो देखेर नि, यिनीहरूको त्यो सेन्स देखेर नि मलाई पुरै पढाउनु त आस जस्तो छ, सेन्सै नभएको जस्तो छ। आम्बो, उहाँको बहिनी नि अब अस्ट्रेलिया, अस्ट्रेलिया जिब्रो चाहिँ देखाउनै पर्छ। उहाँहरूको त पहिल्यै सकेर, पहिला सकेर त्यहाँ बसेर, ओ my God, यहाँ छ रमाइलो त, सबजना रुइरह होला है।
नाइस फोटो। खै।
हामी चाहिँ नेपाली रेस्टुरेन्ट आएको मोमो खानलाई।
त्यसपछि आज मेरो स्यालेरी आएको थियो नि त, त्यही भएर। अनि मिस स्वर्णिमा, मोमो, कोक, फेन्टा। नाच्दिनँ एकचोटि। उही क्या खतराको। अब चाहिँ दिदी नि गइसक्नुभयो अनि म नि अब घर फर्किउँला। मैले धेरै बनाइनँ आज, किनकि अझै कम्फर्टेबल भएन नि त, बिस्तारै कम्फर्टेबल हुन्छ अनि बनाउँछु। त्यही हो, अब आजको लागि यति नै। Thank you so much for watching. लास्टसम्म हेर्नुभएको भने, जो चाहिँ हेर्नुभएको, ल, see you again in another vlog.